राखेनौँ र संयोग मिल्यो आज हाम्रो। अरू त कार्यक्रम होइन, आचार संहितामा पत्रकारज्यूहरूलाई हामीले बोलाउन सकिने भन्ने क्लज एउटा छ। हामीले बिचमा यो 14-15 गते कहिले बसेर बोलाउने भन्दै थियो, आजै भेटौँ र त्योभन्दा ठुलो सङ्ख्यामा आज हामी भेट भयौँ र धेरै कुराहरू हामीले गऱ्यौँ। म धेरै कुराहरू म भन्दिनँ, म केही कुराहरू पहिले चाहिँ हामीले अहिलेसम्म के गर्यौँ भन्दिनँ, पहिला कुरा भन्दिनँ म, अहिले के गर्दैछौँ म त्यो कुरा मात्रै भन्छु। कर्मचारीको नियुक्ति हामीले गरिसक्यौँ, 166 प्लस भइरहेछौँ र यो बिचमा हाम्रो लेखा काम भइरहेछ। कुन मतदान के अरे अधिकृतले कति पैसा पाउने, सहायकले कति पैसा पाउने भन्ने हामी टोटल गरिरहेछौँ। र हामी बिचमा पैसा दिने, मतपत्र दिने र सामग्री दिने समेतका कामहरू 17 गतेसम्म सिद्ध्याउँछौँ। 18 गते उहाँहरू पुग्नुपर्ने हुन्छ मतदान केन्द्रमा र दुई तिनवटा सूचनाहरू त्यो दिनै टाँस्नुपर्छ उहाँहरूले। अब यहाँ पत्रकारज्यूहरूले हामीलाई हाम्रो निर्वाचनको बारेमा जुन सूचनाहरू प्रसार प्रसारण गरिरहनु भएको छ, धेरै सहयोगी किसिमले यो आचार संहिताको भित्र रहेर पालन गरेर यहाँहरूले हामीलाई सहयोग गरेर प्रचार प्रसार गरिरहनु भएको छ। यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी एउटा औपचारिक रूपमा निर्वाचन सम्बन्धी कार्य गर्ने निकाय हौँ, तर हामीभन्दा एक स्टेप अगाडि तपाईँहरू हुनुहुन्छ। मतदान केन्द्रमा हामी भनेका छौँ कति बजे सुरु भयो, बिचमा के गति हो, कति मतदाता खस्यो, महिला पुरुष कति खसे भनेर हामीले मतदान अधिकृतलाई हामीले जानकारी दिने भनेर भनेका हुन्छौँ। तर हामीले जानकारी दिनुभन्दा अगाडि तपाईँहरूले लिएर हामीले फेसबुकमा के अरे एफएममा सुनिरहेको हुन्छ यो कुरा, यो सम्बन्धित यसबाट तपाईँहरूले जानकारी पहिल्यै लिइसक्नु भएको छ। हाम्रो यो तपाईँहरूभन्दा हामी अलिक ढिलो छ, मैले स्वीकारेँ। अब मतगणनाको बारेमा सबभन्दा धेरै कुराहरू आएको छ। यस्तो सूचना लिने दिनेमा मतगणनामा जटिलता होला जस्तो मलाई अहिलेसम्म मेरो अनुभवले काहीँ भएको छैन। तपाईँहरूले गणना हामी गणना गर्छौँ, कुनै केन्द्रको टेबुलेसन गर्छौँ र आधिकारिक सही हिसाब गर्दा गर्दै तपाईँहरूले अघि एफएमबाट फुकिसक्नुहुन्छ त्यो, किनभने मतगणना प्रतिनिधिबाट तपाईँले अघि लिइसक्नुहुन्छ, यसमा त्यो विवाद छैन नि। तर आधिकारिकताका लागि हामी पछि सही हिसाब गरेर निकाल्छौँ। यो प्रति हामीले दिन समस्या कसरी भएको छ, समस्या हुँदैन यो दिनलाई। हामी के गर्छौँ भने हाम्रो वाट्सएप र फेसबुकमा हामी तुरन्तै राख्छौँ। हजुरले भने जस्तो फोनबाट चाहिँ हामीले दिन अप्ठ्यारो होला है, यो गर भनेर तुरुन्तै हामी यो प्रति हाम्रो फाइनल प्रति हामी तुरुन्तै यहाँलाई उपलब्ध गराउँछौँ र सकेसम्म चाँडो सूचना दिनेमा हाम्रो पनि प्रयास रहन्छ र हामी सहयोगीकरण गर्छौँ यहाँहरूलाई। अब यो बिचमा सञ्चारकर्मीले फोटो खिच्ने कुरा आएको छ, फोटो खिच्नलाई भित्र त गइएन, बाहिरबाट खिच्नलाई केही अवरोध भएको छ?
मोबाइलबाट पाइँदैन सर, आफ्नो क्यामेरै यही हो।
होइन, मतदान केन्द्र बाहिरबाट, त्यो बाहिर भित्र जान पाइएन, बाहिरबाट खिच्न के अरे केही समस्या भएको छ बाहिरबाट खिच्न?
सर मतगणना भएको त बाहिरबाट देखिँदैन नि त, गणनाको त खिच भन्छ हामीलाई।
मलाई लाग्छ होइन, भित्र जान पाइँदैन, पाइँदैन, भित्र जान त पाइँदैन, भित्र जान पाइँदैन।
मतगणनाको त पाइँदैन,
यसमा चाहिँ
गणना गरेको बेला चाहिँ पाइन्छ।
जालीभन्दा बाहिरसम्म जान
त्यो जालीभन्दा बाहिरै त हो।
गणना गरेको सुरु गरेको बेला पाइयो बाहिरबाट होइन, छेउबाट
जाली बाहिरबाट।
होइन, जाली बाहिर जुन जुन अरू राजनीतिक दलहरू छन् प्रतिनिधिहरू बसेको हुन्छ नि,
उहाँबाट पाइन्छ। अनि मतदान केन्द्रमा पनि बाहिरबाट त हजुरलाई खिच्न केही समस्या भएको छ?
त्यहीँबाट त हो।
मैले त बुझेको छैन कुरो।
होइन, विगतमा थियो।
होइन, बाहिरबाट त्यस्तो हुन्छ नि, जुन धेरै लाखमा हुन्छ
बाहिरबाट कभरेज हुँदैन।
होइन, भित्र त जान अप्ठ्यारो हुन्छ हजुर।
बाहिरबाट खिच्दा समस्या भएको छ कहीँ?
मतदान यही कुरो हामी तालिममा पनि राखौँ है त।
त्यस्तो हजुर, एउटा कुरा म राख्नु पऱ्यो क्या, जस्तो फोटो मात्रै खिच्नको लागि समस्या भएन, दुई चार विभिन्न खिच्नुपर्छ। भिडियो खिच्नलाई चाहिँ उहाँहरूलाई चाहिँ अलिकति टाइम दिनुपर्छ होइन। त्यस कारणले गर्दा चाहिँ भिडियो खिच्दा चाहिँ अलिकति नबुझेर चाहिँ समस्या आउन सक्छ। त्यस कुरामा चाहिँ हजुरले
अब यस्तो छ, मतदान केन्द्रभित्रै र मतगणनाभित्रै चाहिँ हामी जान्छौँ भनेर हजुरले नभनौँ, समस्या हुन्छ है,
समस्या यो
समस्या हुन्छ, त्यसो नभनौँ। र सकेसम्म सहजता मतदान अधिकृतले प्रदान गरिदिनुहुन्छ, हामी राख्छौँ।
सर मोबाइलको क्यामेरा पनि चलाउन पाउनु पऱ्यो कि सर, त्यो चाहिँ
अहिले चाहिँ पत्रकारहरूले सबैले क्यामेरा बोक्दैन नि त, अधिकांशसम्म पत्रकारहरूले
सबैको क्यामेरा छैन।
होइन, खिच्ने त अहिले मोबाइलै त हो नि।
मोबाइलमा खिच्ने हो, मोबाइलले नै खिच्ने हो।
तपाईँको मतदान केन्द्रमा बाहिरबाट खिच्नलाई तपाईँले कसैले रोकेको छ? रोक्दैन, कसैले रोक्दैन।
यस्तो हो, त्यसलाई मोबाइल उहाँले म्याडमले भनेको चाहिँ यसपालिको आचार संहितामा प्रष्टसँग भनेको छ, मतदान स्थलभित्र मोबाइल लिएर जान पाइँदैन।
यस्तो हुन्छ
तपाईँले टाढाबाट खिच्ने बेग्लै कुरा हो, त्यो हामीले जे छ आचार संहितामा त्यही कुरा भन्ने हो होइन।
निर्वाचन आयोगले त्यहाँ प्रष्ट राखेको छ, अहिले पढेर सुनाइदिन्छु, ल्यापटपमा राखेको छ मैले। मतदान स्थलभित्र जान पाइँदैन, बाहिरबाट खिच्न, परबाट खिच्न।
आइडी कार्ड।
होइन, केन्द्र बाहिरबाट त पाइन्छ, त्यस्तो समस्या छैन।
यस्तो हुँदो रहेछ सर, विगत।